So yeah guys, it's me TCR and you are watching your favorite channel The Gearless Rider. अनि म चाहिँ साइबरट्रोनमा छु। अनि अब हामी चाहिँ कहाँ जान्छौँ भने, कहाँ जान्छौँ, आज चाहिँ हामी पहिल्यैदेखि गइरहेको ठाउँमै जान्छौँ। त्यो चाहिँ कहाँ हो भन्दाखेरि, कहाँ हो केटा हो? डाँडा गाउँ। अब चाहिँ हामी डाँडा गाउँ जान्छौँ अनि अति बब्बाल रमाइलो गर्छौँ होइन। अगाडि नि गएको हामी दुई तिनचोटि गएको हो, तर त्यतिखेर जाँदाखेरि चाहिँ त्यो बाटो पिच गरेको थिएन। अहिले चाहिँ दामी पिच गरेको छ अरे होइन, छ अरे। अनि भ्लगहरू हेर्दाखेरि पनि दामी पिच गरेको जस्तो देखिन्छ। So let's go to ride. अब हामी चिलपारामा जान्छौँ। चिलपारामा डल्ले भाइ त्यहाँ छु। है निकै, let's go. So अनि मेरोमा चाहिँ के देखाइरहेको छ भने जमजम। सो हामी चाहिँ अहिले डाँडा गाउँ जान लागेको होइन। अनि मेरोमा चाहिँ के देखाइरहेको छ भने मेमोरी पुरै खाली छ है, त्यही पनि 30% देखाइरहेको छ क्या। अति अति सही टाइप देखाइरहेको छ, के भयो थाहा छैन। We are going to डाँडा गाउँ। अनि बिस्तारै। सो धेरै पछि राइडमा निस्केको छौँ, त्यही पनि 2 बजे होइन। अहिले मैले आफै ढिला गरेँ हो अलिकति। हिजो भर्खर सर्भिसिङ गराएको छ, मिठो कुद्ने भएको छ एप्पल नि। ओइ ओइ ओइ, यो के हो यो? सिधै ब्याक आइरहेको छ। कुदाम अब। जे नहोस् भन्ने सोचेको थिएँ त्यही भयो क्या केटा हो। जे नहोस् भने त्यही भयो। के भयो थाहा छ? It's raining time भइदियो क्या। It's rain time. वेदरले क्या नमिठो बिल्ला हान्दियो क्या लास्टमा यार। र हिँडेको त्यस्तै आधी घन्टा नि भएको छैन, 10-15 मिनट भयो है। वेदरले मखी बेन बनाइदियो। यो पानी परिदिरह्यो भने यार कुरी। अब के हुन्छ केटाहरूले, जाम त्यहाँ चोकमा गएर कुर्छु म। केटाहरूले के भन्छन्, जाने भन्छन् कि राइड क्यान्सल भन्छन्। हेरौँ अब। यस्तो पानी परिदिरह्यो यार, फक। बिहानैदेखि यस्तै थियो वेदर चाहिँ है। म पानी पर्दैन होला भन्ठानेको थिएँ, पानी चाहिँ परिदिरहेको क्या। It's really bad यार, it's really bad क्या। अब स्योर हो त्यहाँ पानी पर्छ होइन, भिज्दै जाने कुरा नि भएन, रेनकोट पनि छैन। Let's see पानी परेर रोकिन्छ कि हल्का फुल्का परेर या परिरहन्छ, एकछिनमा थाहा हुन्छ। केटाहरूलाई गएर एकछिनमा रोकौँ, भेटौँ के हुन्छ होइन, त्यसपछि अरू कुरा। I think पानी चाहिँ नमजाले पर्छ अब, स्योरै हो, यस्तो भइसक्यो। मेरो विचारमा हामीले चाहिँ राइड क्यान्सल गर्नुपर्छ होला है अब सायद, किनकि हामी उता डाँडामै जाने हो नि त, अनि उता डाँडामा पनि स्योर पानी पर्छ क्या। सो म चाहिँ एकछिन यहाँ कुर्छु है केटाहरूले। Oh my God. But it's really bad क्या। पानी अति दामी पऱ्यो। I think हामी उतैबाट नगइकन फर्किनु पर्ला यार, उताबाट फर्क्यौँ न। पानी चाहिँ अति नै दामी पर्दियो अनि पानीले गर्दा प्लान क्यान्सल भयो है। म एक्लै आयो भए चाहिँ म माथिसम्म गइदिन्थेँ है, पानी पऱ्यो नि बाल्लै नदिकन गइदिन्थेँ। अब केटाहरू पनि छन् होइन। अनि फेरि अब दिपेन्द्र भाइलाई चाहिँ हल्का यस्तो चिसोमा धेरै बस्नु हुँदैन क्या, सो त्यही भएर अब I think plan चाहिँ क्यान्सल गर्नु पर्ला है। अनि अब अर्को फ्राइडे होइन, अर्को स्याटरडे अथवा अब आउने कुनै दिन फ्री भयौँ भने राइड फेरि प्लान गर्नु पर्ला। फेरि यतातिर परेको छैन धेरै, फेरि पानी पनि अचम्म अचम्म छ यार। सो जाम त्यहाँसम्म कालीको मन्दिरसम्म, अनि के हुन्छ हेरौँ होइन। पानी पऱ्यो भने अब राइड नमजा भइहाल्यो। इफ म सोलो भइदिएको भए चाहिँ होइन म छिराइदिन्थेँ क्या, जानी छिराइदिन्थेँ क्या म माथि पुग्थेँ। ओके, यता तलबाट गइदिउँ क्या, तलबाट अलिक धेरै हिँड्नुपर्छ क्या। फेरि यतातिर त्यस्तो धेरै पानी नै परेको छैन यार, उता परेको जस्तो। उता अघि कस्तो नमजाको पानी परेको थियो, फेरि यता पर्न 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 भएको छ। के हो के हो म्यासरी वेदर पनि यार अचम्मको छ। फक यार, यतातिर त पानी नै परेको छैन भने यत्तिकै भिजाइदियो यार। यतातिर त पानी नै परेको छैन, अलिअलि पर्ला पर्ला जस्तो मात्रै भएको छ भने। हामी जाने चाहिँ उता माथि डाँडोमा हो क्या, उता डाँडामा हो है। अब पानी जाऊँ त्यहाँसम्म जाऊँ, कस्तो छ स्थिति। It's to मजा क्या, it's to मजा। राइडिङ गर्नु भनेको यस्तो दामी मजा हो यार कसम। यतातिर त पानी नै परेको छैन। हेलो ब्रो, यतातिर त पानी नै परेको छैन, केही खेर केही छैन। अब यतातिर पानी परेको छैन, केटाहरूलाई कुरौँ है, यतातिर कुरौँ। ओ सब्सक्राइबर के छ ब्रो? सब ठिक छ? के छ, कता घुमिरह?
त्यही भर्खर त्यही माथि घुमेर।
ए हामी पनि माथि जान्ला हो, डाँडा गाउँ जान्ला हामी, डाँडा गाउँ जान्ला।
है? ए हामी चाहिँ उता माथि गुम्बा गएर आएको।
कहाँ गुम्बा?
त्यहाँ माथि नारायण थानको माथि गुम्बा छ।
फ्रीमा जानिदिन्छ?
अँ।
लाइसेन्स चेक गर्छ?
गर्दैन।
केटाहरू आउँदैछन्, हामी पनि त्यहीँ जान्ला हो, त्यहाँ माथि पनि जान्ला।
ए ल।
ल सब्सक्राइबर खुसी लाग्छ यार। लास्ट छ ब्रो, घुमेर हो? ल ठिक छ ठिक छ,
ल ब्रो जान्छ है।
हस् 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 ब्रो। हजुर हजुर, हेलो हेलो। यसो एकदम रमाइलो फिल हुन्छ क्या यस्तो घरमा सब्सक्राइबर बरुहरू भेट्यो भने। अब एसएमजेडको डायलग याद आउँछ खुसीको दिन, तर भन्नै मिल्दैन के, कपिराइट लाग्छ भनौँ न होइन है। माथिसम्म जाउँ अनि माथि गएर रमाइलो हान्ने रमाइलो। हामी त्यो तलैबाट फर्काएको थियौँ होइन। केटाहरू आउँदैछन् कि छैनन्? केटाहरू नआउने भन्दै थियो, पानी परिरहेको, पानी पऱ्यो भने भन्दै थियो प्रतीक, आउँछ कि आउँदैन? पानी पऱ्यो भने चाहिँ हामी माथिसम्म जाँदैनौँ, त्यही नारायण थानको यता बाटो लास्ट मजा आउँछ है चलाउनलाई, त्यहाँसम्म जान्छ नि फर्किन्छौँ। यो बाटो अति दामी लाग्छ कि मलाई त। अति मजा मिठो बाटो छ क्या यो त। केटाहरू आउँदैछन् कि छैनन् थाहा छैन, म त नारायण थानसम्म चाहिँ पुगिदिन्छु म, केटाहरू नआए नि। फ्युल पनि अघि भर्खर मैले हालेँ है, फ्युल हालेको चाहिँ क्याप्चर गरिनँ। अनि हिजो भर्खर सर्भिसिङ गरेर अति दामी मिठो कुदिरहेको क्या, अति दामी। I think मलाई चाहिँ के लाग्छ भने यसो आकाश यसो हेर्दाखेरि होइन, उतातिर चाहिँ पानी एकछिनको लागि मात्रै पऱ्यो, हिजो अस्तिको वेदर हेर्दाखेरि पनि एकछिन मात्रै पर्थ्यो नि त। सो त्यही भएर म चाहिँ अब जाऊँ, के हुन्छ केटाहरू आउँछ कि आउँदैनन्, उता गएर कल गरौँ। म चाहिँ आज अति नै राइडिङ मुड आइरहेको छ कि, अति नै अति नै। म त मुड अनुसारको सब कुरा हो क्या म्या होइन। अब के गर्छु, प्रतीक चाहिँ आउँछ कि आउँदैन एकछिनमा थाहा हुन्छ, कल गर्छु म। अनि यार अति कमेडी यार यो दिदीहरू कहाँबाट झरिरहेको, अब बाटो न घाटै भिरबाट यत्तिकै उ गरिदिरहेको। यतातिर चाहिँ पानी नै परेको छैन यार। जाउँ अब माथि जाउँ है एकचोटि। आज स्याटरडे कपल्सै कपल्स छन् यार।
अति गाह्रो छ क्या सिङ्गल हुने नि केटाहरू होइन। है सिङ्गल हुने नि लास्ट गाह्रो छ केटा हो। यो स्याटरडे नै हामी एक्लै दौडिनुपर्छ राइडमा। बिबिक्यू फ्री हो बिबिक्यू? माथि
किन जाने?
राइड पानी परेको छैन त, अनि किन फर्किनु त?
अनि मैले यत्रो यो हो के राइड हो यो?
के राइड?
दौडाउन जाने भन्ने त मैले दौडाउन जाने भने तैँले अस्ति दौडाउन
के गर्न? अनि दौडाउनु त अनि माथि क्या दामी बाटो बनाएको छ, एकचोटि हिँड्न अनि थाहा हुन्छ तँलाई।
लाइसेन्स दिएर हट्यो तिमीहरूलाई लाइसेन्स दिएर हट्यो
आइज न, यदि लाइसेन्स चेक रहेछ भने तलबाट घुमाउँला। ल बाटो दामी छ केटा हो, अब यहाँको अति दामी छ क्या, अति दामी छ। राइड सेफ गाइज, अनि मिठो कुदाउनु पर्छ मिठो। ओ मामफुली छोइदिएर कस्तो मिठो कर्नरिङ हाने क्या। उए कहाँ मिठो बाटो बनाएछ क्या यहाँको यार, अति नै दामी बाटो बनाएछ, अति नै दामी। पहिला चाहिँ माथि जान लाइसेन्स चेक गर्थ्यो है उताबाट परबाट, अब चेक गर्दै गर्दैन अहिले हेर जाम पनि थाहा हुन्छ। हाइकिङ आउनलाई चाहिँ अति दामी ठाउँ, चिलवाला ठाउँ हो क्या हाइकिङ अनि डेट आउनलाई भनौँ न होइन। होइन लास्ट मजा आउँछ नि त डेट आउने ठाउँ पनि। अब अति मिठो बनाएको यार बाटो चाहिँ, अति नै दामी। छु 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 यहाँबाट चाहिँ यार केटाहरूलाई मैले धेरै तल राख्दैछु। अनि के हो के हुन्छ त्यहाँसम्म होइन, सायद लाइसेन्स चेक गर्छ होला यहाँ। इन्ट्री गर्नुपर्छ।
इन्ट्री गर्नुपर्छ गाडी
ओके इन्ट्री गर्नुपर्छ अरे। यसलाई यसो राखिदिउँ। कता यहाँ हो?
हजुर।
म जाँदा हुन्छ है। मेरो चाहिँ इन्ट्री भइसकेको थियो, अब केटाहरू आउँदैछन् है, अनि केटाहरू आएपछि थाहा हुन्छ। यहाँ चाहिँ अब क्यामेरा नि अन नगर्नु भनेर भन्छन् क्या अरे, तर हामी त डन हो, हामी त गर्ने हो होइन। अनि हाइकिङ आउनलाई चाहिँ अति नै चिल ठाउँ क्या यो चाहिँ, अति नै अति नै दामी। यतातिर चाहिँ भिडियो सिडियो फोटो सोटो खिच्न दिँदैन थियो क्या अरे, बाल भएर होइन केटा, बाल भएर अति चिल पाराको हाइकिङ आउँछन् क्या मान्छेहरू यहाँ। अब एउटा कुरा चाहिँ के हो भने है केटा हो, प्रतीकको लाइसेन्स छैन नि त, अनि त्यसपछि मेरो इन्ट्री भइसक्यो, अनि मैले प्रतीकलाई तल राखेको थिएँ, अनि तल गएर अनि फेरि मेरो लाइसेन्स दिएँ। अनि अब त्यहाँ चाहिँ लाइसेन्स हेर्दैन रहेछ, नम्बर मात्रै सोध्दो रहेछ। अनि समथिङ यतिसम्म चाहिँ मेरो होइन, यति पछाडि चाहिँ एउटा हावा नम्बर भन्ने भनेको छु। अब हेऱ्यौँ केटाहरू आउँछन् कि आउँदैनन्, फस्छन् कि के हुन्छ है। फस्यो भने सबजना फस्यो, फसेन भने राइड सक्सेसफुल भयो होइन। सो अब चाहिँ निस्क्यौँ है। I think केटाहरू अब आउँछन् कि आउँदैनन् थाहा छैन, एकदम टेन्सन भइरहेको छ। ओ my God, बाटो चाहिँ अति नै दामी बनाएछ। अनि मेरो चाहिँ के हो खै थाहा छैन है, मैले 2.7Kमा खिचेर हो कि जम्मा 14 मिनट मात्रै भनिरहेको छ। अब फर्किँदाको चाहिँ भिडियो हुन्न होला सायद, किनकि अब टेन्सन भयो नि त अब होइन, 14 सेकेन्ड मात्र भनिरहेको छ। अर्को मैले अर्को एसडी पनि ल्याइनँ, अर्को मेमोरी कार्ड नै ल्याइनँ होइन। अनि त्यो भएर चाहिँ हल्का टेन्सन जस्तो भएर अब केटाहरू आउँछन् कि आउँदैनन् भन्ने कुरा हो क्या। म्याकुरी मेरो लाइसेन्स छ होइन, अनि अब यदि नाम र त्यो लाइसेन्स हेरेर भने त फरक भयो नि त। क्रिमस खतिवडा नाम लाइसेन्स छ, अनि प्रतीक रिमाल चाहिँ उयो यहाँ कस्तो काटेर ल, प्रतीक रिमाल चाहिँ चलाउनेको नाम छ भनेपछि त फरक भयो नि त होइन। अनि फरक भयो भने त टेन्सन पऱ्यो नि त होइन, टेन्सन परेपछि त गाह्रो पऱ्यो नि त केटा हो। अनि यहाँ चाहिँ मैले अस्ति नै ऊ देखाएको थिएँ, डियर देखाएको थिएँ होइन, डियर अनि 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 त्यसपछि कालिजहरू देखाएको थिएँ। यो निकुञ्ज हो नि त, अनि लास्ट कडा कडा फिल हुन्छ क्या यस्तोमा चलाउन चाहिँ। केटाहरू आउँछन् कि आउँदैनन् हेरौँ, म बिस्तारै जाँदैछु सकेसम्म। आयो भने त ठिकै हो, अब आएनन् भने चाहिँ फस्ने हो सबजना होइन। र माथि चाहिँ होइन हामी एकचोटि यस्तो जङ्गल जङ्गल छिरेको छौँ क्या यसरी माथि गएर, अनि यस्तो डर लाग्छ, होइन कुर्ने यस्तो डर लाग्छ माथि यार, यस्तो जङ्गल जङ्गल छिर्नुपर्छ कसम। यहाँ त बाघै ठुलो बाघै नभनौँ लियोपार्ड चाहिँ छ होला यार, तर यस्तो मजाको वाह चिल के। एक हप्तामा एकचोटि चाहिँ राइड गर्न आउनै पर्छ क्या, जहाँ गए पनि। यहाँभित्र चाहिँ छिर्न दिँदैन रहेछ, तर अति दामी। यहाँ चाहिँ लालीगुराँसको बोट हो है यो, मलाई याद छ किनकि यहाँ लालीगुराँस फलेको थियो क्या अस्ति नै अघिल्लोचोटि म आउँदा। केटाहरू आउँछन् कि आउँदैन केटाहरू? ओ my केटाहरू आयो, म केटाहरू आयो, मेरो केटाहरू आयो, मेरो केटाहरू आयो, खुसी लाग्यो। अब चाहिँ मस्त मिठो कुदाउने हो क्या, मिठो भने त्यस्तो स्पिडले चाहिँ होइन है, तर एकदम चिल पाराले क्या, एकदम आनन्दले क्या, मजाले मजाले भनौँ न, मजाले होइन। यो चाहिँ हेलिप्याड हो कि केटा, हेलिप्याड। मेरो चाहिँ अल टाइम फेभरेट ठाउँ होइन अब आउँदैछ क्या, यो चाहिँ मेरो अति दामी फेभरेट ठाउँ हो क्या। यस्तो दामी दामी छ यार, कलेज सलेज के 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 छ क्या यहाँभित्र, यस्तो सही छ। इगल आइरहेको केटा, यहाँ चाहिँ सिसिटिभीहरू भइरहेको हुन्छ है, चल सिसिटिभीहरू भइरहेको हुन्छ। क्या दामी दामी छ हेर न केटा यार, भित्र पनि यस्तो सही बाटो होइन, यस्तो जङ्गलको बिचमा अति नै दामी क्या। Oh my god, way of office दामी। अनि उता तल चाहिँ नुवाकोटहरू के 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 भनेर लेखिरहेको थियो क्या, अति दामी क्या, अति दामी छ क्या यहाँ। पहिला त बाटो यस्तै थियो, यस्तै यस्तै थियो, अनि तर पनि दामी थियो पहिला नि, अहिले त झन् दामी क्या बाटो बनाएपछि त है। हामी चाहिँ नौसी तिरेर गएको छौँ क्या यहाँ माथि। माथि जानलाई चाहिँ टिकट काट्नुपर्छ होइन, अनि एकजनाको 150, बाइकको नि 150, भनेपछि त्यस्तै 200-300 पर्छ क्या एकजनाको। अनि माथि जानलाई चाहिँ पैसा त्यति धेरै तिर्नुपर्छ, यहाँ आउन चाहिँ फ्री हो है केटा हो। यहाँसम्म आउन चाहिँ उता माथिसम्म आइदिन्छ, अनि त्यहाँ उताबाट माथि चाहिँ यस्तो दामी छ, रियल रियल होइन एडभेन्चर अनि रियल राइडिङ गर्नु छ भने चाहिँ त्यहाँबाट माथि जानुपर्छ क्या। त्यहाँसम्म त केही छैन, फुल अफ रोड होइन। म फेरि लामै छ यस्तो मजा आउँथ्यो त्यतिखेर, गोप्रो थिएन है, अनि ऊ थिएन नि त, अब भ्लग गर्न स्टार्ट गरेको थिइनँ, तर पनि सेक्सी मजा आउँथ्यो, सेक्सी मजा। ओइ म्या बम पड्क्यो क्या हो आज चाहिँ। ल हामी अनि चाहिँ यतिसम्म हो, माथि जानु दिँदैन। अति पपुलेसन बढेछ यहाँको, जान चाहिँ पैसा लाग्छ है, यता जान चाहिँ पैसा लाग्छ, तर अति नै चिल छ। टिकट देखाउनु पर्छ कि यता उता जान चाहिँ, यहाँसम्म आउनु चाहिँ पर्दैन। पहिला त केही थिएन है, कोही आउँदैन आउँदैन थियो, यस्तो धेरै डेन्स थिएन के।
भनौँ न यतातिरको त्यो के भन्छ त्यसलाई एउटा स्पेसियालिटी पनि खासै त्यस्तो देखिँदैन थियो क्या। अनि अहिले त एकचोटि सोधौँ न त्यो अङ्कललाई। अङ्कल यता जान टिकट लाग्छ हो? टिकट लाग्छ? बाइकको पनि छुट्टै, मान्छेको पनि छुट्टै? ठिक छ ल, हामी गएको छौँ क्या एकचोटि, किन अति मजा लाग्ने। तर धेरै आजकल त धेरै मान्छे आउनु थालेछ नि यता, पहिला त थिएन यस्तो धेरै। कहाँ माथि है, कहाँ माथि है देखेँ मैले नि, तिमी देख्दैनौ बाबु?
झन्डा हल्ली नै रह, हल्ली नै रह झन्डा त। देख्छ उसले चस्मा ला।
ए अँ,
हेप्नी
उयो कहाँको बाटो हो यो सिधा? ए ऊ हो नि यो त, कहाँको बाटो हो बे?
त्यो झोर आउने बाटो।
ए झोर आउने बाटो, अँ झोर जाने बाटो चाहिँ त्यही हो केटा, यस्तो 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 यस्तो, अनि उता जङ्गल, अनि उता सूर्य चौर पर्छ, अनि त्यहाँबाट यता यता यताबाट ए यही बाटो जाँदो रहेछ है, यता यता
ले जा।
यही बाटो जाँदो रहेछ। यस्तो गइदिने हो
कहाँ यो बाटो छैन रे, यहाँ बाटो।
कसले भने?
त्यो दाइले अहिले भने
गफ थियो होला
होइन, त्यो दाइले अहिले भने
छैन होला यार, छ त भन्दैन होला।
यहाँबाट। अनि त्यो अस्ति नै दाइले यहाँबाट त्यहाँ पुग्छ भनेको थियो त।
भनेको थिएँ, त्यही भएर त सोधेँ मैले, बाटो छैन भनेको थिएँ।
निस्कम निस्कम पानी ठुलो पर्ला जस्तो छ कि।
Okay okay.
त्यसो म पानी पर्ने त रुवा लाग्छ।
सो गाइस हामी चाहिँ अब एकछिन यहाँ बस्यौँ अनि पानी पऱ्यो, 6 मिनट मात्रै छ मेरो गोप्रोमा SD है मेमोरी कार्ड। सो अब त्यसले गर्दाखेरि चाहिँ हामी निस्किन्छौँ। अनि मेरो अब भिडियो पनि यतिमै अड्किन्छ होला सायद, भिडियो पनि सकिन्छ होला यतिमै, किनकि पानी पनि पऱ्यो। अनि अब I don't know किन हो मेरोमा यार 6 मिनटको मात्रै देखाइरहेको छ स्टोरेज, खाली चाहिँ खाली नै छ है, तर पनि 6 मिनट देखाइरहेको छ। I think कि त्यसभित्र अरू अरू पनि परेको छ के अरे, भनौँ न मैले भन्नु खोजेको के भने अरू अरू फाइलहरू पनि छ, भिडियो बाइकको फाइल होइन। सो त्यसले गर्दा नि अलिकति ह्याङ भयो होला अथवा नदेखाएको होला है। अब जाऊँ बिस्तारै जाऊँ, त्यही हो। सो अब पानी परिरहेछ, त्यही नै अब हामी मजाले कुद्छौँ। अनि अब सायद जतिसम्म मेरो भिडियो हुन्छ त्यतिखेरसम्म केटाहरूले हेर होइन भ्लग, त्यसपछि अब इन्डिङ पनि गर्न मिल्दैन कि, किनकि 5 मिनट 6 मिनट मात्रै देखाइरहेको थियो। अब बिस्तारै जानुपर्छ, चिप्लिन्छ नि त यस्तो पानी परेको टाइममा त होइन। बिस्तारै मजाले जानुपर्छ आनन्दले। त्यसले ठाउँै छोडिदिइरहेको छैन यार अघिदेखि। जाऊँ मजाले मजामा होइन, फर्काइ छैन भनौँ न। पानी पर्यो, तलतिर खत्रै पानी परेको छ मलाई लाग्छ। अब त्यस्तै हो, अब राइडमा हिँडेपछि होइन हल्का फुल्का। मलाई कसैले भनेको थियो तर पानी पर्छ आज नजाऊ भनेर, फेरि गर्लफ्रेन्ड होइन नि केटा हो, फेरि गर्लफ्रेन्डले भन्ला नि केटाहरूले। तर राइडको मजा यहीँ छ नि त केटा हो होइन, त्यही छ नि त राइडको मजा। ओइ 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 कस्तो पछाडिको बाङ्ग्रा चिप्ले यार केटाहरूले देख्यो देखेर भएकै। बिस्तारै बिस्तारै सर चिप्लिरहेको मिठो पाराले, मिठो पाराले। यहाँको चाहिँ सही लाग्छ क्या मलाई यार भ्यू। छु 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 छु, बिस्तारै जानुपर्छ हौ केटा। यहाँको ट्रे यो सायद चाहिँ के हो भने ऊ होला क्या, पोस्टहरू होला क्या। पानी पऱ्यो पानी पऱ्यो नमजाको पानी पऱ्यो भिज्यो आज। केटाहरू मलाई खतरा थर्काउँछन् अब। अहिले गर्दा पानी पऱ्यो। सो त्यही हो केटा हो, सर्ट राइड स्विट राइड है। अनि thanks for watching the Gearless Rider TGR and your favourite channel. अब चाहिँ भ्लग अफ गरिदिन्छु म, किनकि पानी पनि परिरहेछ। ठ्याक्कै it's time 3 होइन, ठ्याक्क 2 बजी हिँडेँ, 1 घन्टामा हामी माथि पुगेर फिल गरेर होइन यो बाटो उयो यस्तो चिप्लो छ यार, अति डर लागिरहेको छ क्या। अब स्ट्रम भइदिए त म खतरा कर्नरिङ हानिदिन्थेँ यस्तोमा नि, अब स्ट्रम होइन नि त यो। So keep loving, keep supporting to TGR and like share subscribe गर्न नभुल्नु होला। यस्तै छ जिन्दगानी। सो अब चाहिँ फेरि पिस गरेर नि एसएमजेडकै चोराएर रहेछु मैले है, मलाई थाहा थिएन। अनि मेरो सबकन्सियस माइन्डमा पिस भन्ने थियो, सो मैले पिस गरेँ, तर पछि आएर थाहा पाएँ मैले एसएमजेडको पिस रहेछ त्यो। सो म चाहिँ अब त्यसपछि के भन्छु भने चिज भन्न थाल्छु। So smiling, keep smiling, keep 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 के हँसेली रसेली गुराँस नानीको डाइलग फेरि ह्या तेरिका डाइलग चोर ल।
के भन्नु अब, के भन्ने, keep loving, keep supporting to TGR. Smile भन्छु म चाहिँ।
अँ, भित्र छ।
सो गाइस, आजको राइड रमाइलो भयो होइन, अनि होइन भने होइन, फेरि हो भने आजको राइड एकदम रमाइलो भयो है। एकदम रमाइलो भन्दा नि सर्ट राइड स्विट राइड भयो, अनि पानी पनि पऱ्यो क्या, त्यसले गर्दाखेरि त अति नै खतरा फिल भयो है। अनि यहीँबाट पर्दै थियो नि त, यताबाट जाँदाखेरि नै परिरहेको थियो, अब फर्किने के भन्ने जस्तो नि भइसकेको थियो। त्यही अब चार्ज पनि सकिसक्यो मेरो ब्याग चाहिँ उता दिपेन्द्र भाइकोमा छ, डल्ले भाइकोमा। सो त्यसले गर्दाखेरि चाहिँ पावर ब्याङ्क पनि त्यहीँ छ क्या ब्यागभित्रै। सो त्यही भएर अब फर्दर भिडियो हुँदैन है। अब म भ्लग अघि नै स्टार्ट अफ गर्दै, मैले भ्लग अघि नै अफ गरिदिएँ हो। किन अफ गरिदिएँ हो भने अघि मेरो एसडी कार्डमा भिडियोको उनी स्टोरेजै देखाएन क्या, अनि मैले अफ गरिदिएको थिएँ, अघि नै इन्ड गरिदिएको थिएँ। अनि फेरि मैले मोबाइलमा राखेर डिलिट गरेँ होइन, अरू अन्नेसेसरी फाइलहरू बसिरहेको रहेछ क्या, त्यसलाई डिलिट गरिदिएँ अनि फेरि देखायो क्या भरि। सो त्यसले गर्दा चाहिँ मैले फेरि अघि स्टार्ट गरेँ भिडियो। अनि त्यही हो, अब keep loving, keep supporting to TGR है। माया गरिदिइरहनु भएको छ, अझै धेरै माया गरिदिनु है। अनि राम्रो राम्रो कन्टेन्ट लिएर आउनेछु अझै नै धेरै धेरै होइन, अझै दामी दामी कन्टेन्ट लिएर आउने गर्छु। अब त्यही हो, कन्टेन्ट बनाउन भन्दा नि अब जति जति बनाइरहेको छु त्यति नै छ होइन। अब ट्राई गर्छु म अझै दामी दामी कन्टेन्ट बनाउन है सकेसम्म। अब काम पनि भइरहेको हुन्छ यतातिर। होप सो एउटा हप्तामा एउटा भिडियो चाहिँ म युट्युबमा हाल्छु नै है, किनकि अझै युट्युब चलेको छैन नि त। त्यसको लागि चाहिँ अब म युट्युबमा नि हप्ता हप्तामा भिडियो हाल्ने ट्राई गर्छु भनौँ न। अनि हप्तामा भएन भने दुई हप्तामा एकचोटि हाल्यो भने तर दामी बब्बाल भ्लग हाल्छु है, बब्बाल एडिट गरेर बब्बाल ठाउँमा गएर भनौँ न, प्रायः जस्तो नगएका मान्छे नगएका भ्लगरहरू जाने ठाउँमा गएर खतरा खतरा भिडियो दिन्छु है, म ट्राई गर्छु त्यो। सो त्यही हो, keep loving, keep supporting to TGR. अनि अरू त खासै त्यस्तो केही कुराहरू छैन है। अनि त्यही हो, अब पिस भन्दा नि मैले अब एसएमजेडकै चोराएर रहेछु, पिस भन्दा नि मेरो सबकन्सियस माइन्डमा एसएमजेडै रहेछ होइन। अब केही छैन, म अब अर्को चेन्ज गर्छु, के गर्छु थाहा छ, पिस होइन क्या चिज राख्छु अब म। So keep loving, keep supporting to TGR, यो रसिली रसिली channel, TGR channel. So peace, फेरि पिस भने, सो चिज।